लुम्खु देउरालीमा यो कार्यालय परिसर सरसफाइ गर्ने उद्देश्यले यहाँ एकदम दाउरा कटनी सरसफाइ कार्यक्रम भएको छ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ पारी पाथले गाउँ, यो हाम्रो बालाकोट पारीको बेल त्यो कुहिरो देखिएको माथि स्याङ्जा। स्याङ्जाजी हाम्रो एउटा मिलन, हाम्रो सहकर्मी भाइ एउटा सानो खुसी लिएर बसेको। यहाँ हाम्रो साथीहरू पनि बस्नुभएको छ। यो माथि पुरानो घर, अनि यहाँ चाहिँ नजिकै विद्युत गृह छ। यो लुम्खु यो देख्नुभएको छ तपाईँहरूले, यो बालाकोट गाउँपालिका जाने पछि सडक। अनि यता पारी हाम्रो बाटो निर्माणको चाहिँ अफिस रहेको छ। पारी तपाईँहरूलाई देख्न सक्नुहुन्छ हिमाल र माथि यो डाँडा देख्नुभयो फलाम खाने, जुन पर्यटकको सम्भावना बोकेको महासिला ५-६ मा पर्ने भयो। पारी देख्नुभयो तपाईँले स्याङ्जाको चाहिँ बेल। यता बस्ती छैन, यहाँ पुरै सुनसान बस्तीमा रमा। हामी यो प्रकृति प्रेमी भएको भएर होला यहाँ प्रकृतिसँग हामी एकदम रमाइरहेको अवस्था छ है पुरै। यहाँ चाहिँ यो अवस्था छ। यो चाहिँ कार्यालय, यो इलाका प्रहरी कार्यालय लुम्खु देउराली भन्ने यहाँ नजिकै अफिस पनि रहेको छ। हजुरहरूलाई यता आउँदा कुनै समस्या परेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो तरकारी बारी भयो हाम्रो। र यहाँ सानो यो बगाडा व्यावसायिक खेती यो बगाडा पनि गरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बगाडा लगभग फल्ने तयारी अवस्थामा देख्नुभयो। माथि पुरा जङ्गल छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बगाडा छ। पुरानो घर, यो प्रधान पञ्च लगायत बस्ने अहिले यसमा चाहिँ बसाइ छ, देख्नुहुन्छ। अझै पुरानो घरमा हाम्रो एकदम बसोबास छ। यहाँ मान्छे त्यो मिहिनेत छन्। तरकारी खेतीको सुरुवात पनि हुँदैछ। यहाँ तपाईँहरूलाई सम्पर्कलाई सूचना बोर्ड छ। ल देख्नुहुन्छ तरकारी बारी लगायत देख्नुभयो नि हजुरहरूले। यहाँ सर पनि बस्नुभएको छ। क्यार्ने गाउँमा बसिसकेपछि तरकारी खेती व्यावसायिक जीवन सुरु गरौँ भनेर यहाँ यो बगाडा पनि देख्नु भने देख्नुभयो हजुरहरूलाई यहाँ घुम्नु मन लाग्यो यताउति भयो भने एउटा पर्यटकीय तथा धार्मिक स्थल बोकेका क्षेत्रहरू पनि छन् यहाँ। यहाँ पैँकोट भन्ने छन्, चिसोपानी देवी भन्ने छन्, सातमहले देवी भन्ने छन् होइन। तर म अहिले चाहिँ ती ठाउँहरूमा चाहिँ पुगेको छैन। अहिले म यो नजिकको आसपासको दृश्यलाई कैद गर्दै एउटा 2-4 मिनटको भिडियो हजुरहरू सामु लिएर आएको छु। पक्कै पनि मलाई चिन्नुहुने, मलाई देख्नुहुने, माया ममता गर्ने मानवहरूले थोरै भए पनि लाइक सब्सक्राइब हेरिकन सहयोग गरिकन चाहिँ आगामी दिनमा पनि यस्ता भिडियो लिएर आएर हजुरहरू माझ चाहिँ ल्याउनेछौँ भन्दै आजलाई सानो यसो हजुरहरूसँग पहिलोचोटि यसो प्रस्तुत हुने एउटा सानो कोसेली लिएर आएको छु। हुन त यो हाम्रो विद्युतको सर आउनुभएको छ। तपाईँहरूलाई चाहिँ लुम्खु आउने क्रममा यो यहाँ चाहिँ कुनै
सरलाई यो यहाँ बसेको 70 वर्ष भयो भनेर भनिदिनु न।
र तपाईँहरूलाई विद्युतको आवश्यकता पऱ्यो केही पऱ्यो भनेदेखि यो सँगै देख्नुभएको विद्युत भवन र उहाँको नजिक जोडिएको उहाँको कर्मचारी सर पनि हुनुहुन्छ। यो यस्तै छ, हेर्नु गाउँको बसाइ भनेको यस्तै हुन्छन्, दुःख सुख। हजुरहरूले माया मानिदिनु भयो भने नि यही बसाइलाई चाहिँ हामीले राम्रो र चाहिँ खुसी मान्नेछौँ। यति भन्दै आजको भिडियो लगभग म अन्तिम चरणमा आएको छु। जतिले हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद एकदम मुरिदिँदै अन्य भिडियोहरूमा म बनाइकन अर्को भिडियोमा आउनेछ र पछिका भिडियोहरू म प्रत्यक्ष लाइभमा जोडिएर हजुरहरूसँग दिन मिल्ने र जानेसम्म यसो उपस्थित हुनेछु भन्दै यो भिडियोमा चाहिँ म ट्याक्क बिदा हुन्छु।
लाइक सब्सक्राइब पनि गरिदिनु होला।
हजुरहरू लाइक सब्सक्राइब गरिकन भिज बढाइदिनु होला। यो ठ्याक्क अब यो सेभ गर।